नारायणगढ़ मुग्लिङ सडक खण्ड निर्माण आयोजनाको तेस्रो पटक थप गरिएको म्याद जेठ 16 गते सकिँदैछ। हालसम्म करिब 80% काम सकिएको आयोजनाले जनाएको छ। तोकिएको समयभित्रै काम सम्पन्न गर्न हाल 3वटा निर्माण कम्पनीले बिहान 10 बजेदेखि 4 बजेसम्म सवारी साधन बन्द गरेर कालोपत्रे गरिरहेका छन्। हालसम्म सडक खण्डको 33 किलोमिटर 200 मिटर मध्ये 30 किलोमिटर सडकमा पहिलो तहको, 28 किलोमिटरमा दोस्रो तहको र 8 किलोमिटरमा तेस्रो तहको कालोपत्रे गरिएको छ। तिनै तहको कालोपत्रे वैशाखको अन्तिमसम्ममा सक्ने लक्ष्य राखिएको छ। सडक विस्तारको काम सकिएपछि सडक खण्ड 35 मिनटमा नै पार गर्न सकिने आयोजनाको दावी छ। दैनिक 8000 भन्दा बढी सवारी साधन ओहोरदोहोर हुने यो सडक खण्ड पार गर्न अहिले 70 मिनट लाग्ने गरेको छ। सडक 9 मिटर चौडा पारिएका कारण ओहोरदोहोर चाँडो गर्न सकिने आयोजनाको भनाइ छ। सडक खण्डको दासढुङ्गा, जलबिरे, चेपाङडाँडा र आँपटारी क्षेत्रमा 3.2 किलोमिटर सडक पिच गर्न बाँकी छ। बाटो विस्तारसँगै पुल निर्माणको काम नहुँदा सडक खण्डमा जाम हुने समस्या यथावतै छ। बाटो ठुलो हुँदा गाडी तीव्र गतिमा गुड्ने र पुल साँघुरो हुँदा गाडीहरू पुलको मुखमा थुप्रिने समस्या छ।
जुन अहिले यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, अहिले हजुरको प्रत्यक्ष अगाडि पनि यहाँ यो 3 नम्बर पुल छ। यो पुलमा अलि लामा लामा मालवाहक ट्रकहरू र ठुला ठुला अलिकति नाइट गाडीहरू एकैचोटि दोहोरो हाल्न उनीहरू असमर्थ भएको कारणबाट वान वे रूपमा यो पुलहरू वान वेको रूपमा यो चाहिँ गाडी सञ्चालन भएको छ, जसले गर्दा 5 मिनट मात्रै वान वे गाडी सञ्चालन भयो भने जुन यो अहिलेको 10 बजेबाट 4 बजेसम्मको जामले गर्दा जुन गाडीको चाहिँ भिडभाड हुन्छ, त्यसले गर्दाखेरि धेरै समयसम्म तनाव हुन्छ।
सडकलाई 3 खण्डमा विभाजन गरेर 3 फरक कम्पनीले बाटो विस्तारको काम गरिरहेका छन्। तीमध्ये बीएलसीसीले आँपटारीदेखि दासढुङ्गासम्मको 10.5 किलोमिटर, वुडहिल लामा जेबीले दासढुङ्गादेखि सिमलतालसम्मको 10.7 किलोमिटर र सुप्रिम रौताहा जेबीले सिमलतालदेखि मुगलिनसम्मको 12.1 किलोमिटर सडक विस्तारको ठेक्का लिएर काम गर्दै आएका छन्। तर सबै काम सकिन असार अन्तिमसम्म लाग्नेछ।
हामीले चाहिँ अहिले यहाँ स्लोप स्टेबलाइजेसनको काम गरिरहेको छौँ। यो जेनरली हामीले चाहिँ जुन पहिला पहिरो गएको ठाउँ छ नि, त्यसको चाहिँ स्लोप स्टेबल बनाएर त्यसलाई चाहिँ पछि अब ल्यान्डस्लाइड नहोस् भन्नको लागि, रक सिधै बाटो नहोस् भन्नको लागि चाहिँ रक एङ्करिङ, रक नेटिङको काम गर्दैछौँ।
सडक खण्डमा पर्ने 18वटा पुलमध्ये 4वटा पुलको मात्र निर्माण कार्य सुरु भएको छ। दासढुङ्गा, मौरी, खानी र जलबिरे पुलको मात्र निर्माण कार्य अघि बढेको छ। लामा कन्स्ट्रक्सन कम्पनीले दासढुङ्गा मौरी खानी पुल निर्माण गर्दैछ। 2 अगस्त 2019 सम्म सक्ने गरी निर्माण सम्झौता गरिएको 3वटा पुलको लागत 13 करोड 65 लाख रहेको छ। सडक खण्डमा पहाड फोरेर बाटो विस्तारको काम गरिएकाले सडक पहिरोको जोखिममा रहेको छ।